गुफा यस्तो राम्रो छ भनेर चाहिँ सोचेकै थिएन क्या म त त्यत्तिकै। ए पुरा क्या।
ट्र्याकिङहरू गर्न आएकै मान्छे होला हौ।
यहाँ माथि हेर न, लाली खर्कमा लाली गुराँस फुल्न थालिसकेको रहेछ ट्रेकको।
बस्नु।
हेर क्या, त्यत्तिकै यहाँ आउने भनेर आएको पनि। Lovely lovely. यही ट्रेकिङ रुट हो हामी आएको चाहिँ। हामी आएको भनेको यहाँ तल पिच रोड, यो देखिराखेको पिच रोडबाट आएको हामी। पल्लो डाँडादेखि उहाँ परदेखि यति हेर्नलाई आएको हामी। यहाँनिर क्या यो घाँस पनि कस्तो दामी देखिँदो रहेछ।
त्यही त ओए
दुइटा यसको पनि क्लिक मारेर जाउँ उँभो उँभो अलिकति अझै अब 7:30मा फर्किनुपर्छ घरतिर। गुफै रहेछ यार यहाँनिर त। उता हेर न माथि
लाइन जस्तो लाग्यो।
गुफा। क्या है इसके अंदर।
अनि यहाँ मान्छेहरू ऊ यहाँ भित्र पनि त्रिशुल लडिरहेको
पहिला पहिला चाहिँ यसो बस्थ्यो होला क्या यहाँनिर। यहाँनिर यतापट्टि खतरा ठाउँ रहेछ क्या यो ट्रेक हान्नको लागि त। लाली खर्क घाम जाउँ अब उँभै जहाँ तक पहुँचेंगे भाइ।
तल।
घन्टी सन्टी पनि कस्तो मजाले ढुङ्गामा अड्याएको क्या उता माथि हेर न।
हो त
यहाँनिर गुफा टाइप छ। क्या है ये। चलो भाइ चलते अब। जय हो जय। लाली खर्क रोड यही हो, पिच रोड यही एउटा त हो। यहाँ हेर न यो के बनाएको नि।
यो सर्ट ट्र्याक होइन, लङ ट्र्याकै होला है त। हामी नहेरेको मात्रै लङ ट्र्याक।
कहाँ
आधी बिचदेखि ट्र्याकिङ सुरु गरेको।
आलु खेती यहाँ पनि रोड ल्याएको रहेछ।
के हो यहाँ त गाडी हिँड्दै दिएको रहेछ। स्टामिना बढे जस्तो फिल भयो त मलाई त। मेरो
कडक ठाउँ छ यार। अब चाहिँ उँधो त फेरि
जोडेकै छैन नि त यो।
जोडेकै हो यो ढुङ्गाहरू निकाल्दाखेरि क्या, यहाँको काम गर्न ढुङ्गा निकाल्दा लडेको होला यो। उनीहरूको पुरै जङ्गलै रहेछ यो यस्तो खालको क्या
ए यो
बन्ने कुरो टाइप हो क्या यो। खाना चाहिँ मिल्दैन
त्यसले के गर्छ है?
केही न केही, यसो गाईबस्तुलाई सोत्तर चाहिँ हुन्छ, खाना पनि खाँदैन।
गाई बस्तु
मर्न त मर्दैन तर खाँदैन। ओ यहाँबाट ढुङ्गा लडाएको रहेछ नि त अस्ति। ओए उहाँ माथि जाँदो रहेछ सिँढी त। जाउँ जाउँ। आह दामी पिसफुल। ऊ परको डाँडा त हेर त, अघिको लेभलमा हामी आइसकेछौँ। अब यहाँ टुप्पामा के छ हेरौँ अनि चल्दिनुपर्छ। दामी ठाउँ रहेछ यार यो पनि। लाली खर्क, लाली खर्क भ्यू।
यो त ढल्ने रहेछ त यहाँ पक्रियो भने त।
ए यहाँ भिड छैन के र, के पक्रिराख्नु र हामीले। ड्रोन उडाउनु पर्ने क्या यहाँनिर त।
त्यही त कस्तो खतरा भ्यू आउँछ।
परको डाँडा त यत्रो बच्चो देखिन थाल्यो यहाँबाट।
अन्त
ऐ कडक्स।
झर्नु ठिक्क टाइमै
म त्यत्तिकै हिँड्न आँटेको थिएँ क्या, अब एक्लै चल्दिनु पऱ्यो जस्तो लागेर।
हिँड्नै
दामी।
अल्छी नै लाग्थ्यो।
अब त्यहाँ हाम्रो खास चाहिँ केही काम हुँदैन, सबै अरूले गर्ने हो।
ट्रेकको नाम चाहिँ के होला यार यो?
मान्छे त्यस्तो हिँडेको छैन।
भर्खर भर्खर खोलेको होला।
अलिक खतरा त्यो सुटिङ अफ नेपाल बन्दहरू जस्तोले हाल्यो भने चाहिँ
लाली खर्क। उहाँ हेर सिँढी लडेको ठाउँ।
ला हामी त्यहाँबाट आएको।
रोड यहाँ आएको रहेछ नि त, किन पहिरोहरू लडो भनेको त यहाँसम्म रोड ल्याएको रहेछ नि।
ला हामी उहाँबाट यस्तो आएको कति
पानीको पाइपहरू त छ, कहाँ लगेको कुनि।
हो। यहाँ त पैसा है त। ला यो कुन डाँडा हो?
ला चिल छ त नि।
जाम
किधर जाए भाइ? यता जाउँ न त लु। त्यहाँ पनि त्यस्तै यसो च्यान चाहिँ नपुगेको ठाउँ नहुँदो रहेछ क्या।
बिहान लाने पिस ठाउँमा लानु परेन त।
त्यो पनि हो, रेस्ट इन पिस। यहाँ पनि कसले खेती गर्न खोजिराखेको रहेछ सबै। यस्तो ठाउँमा चाहिँ हुनु पर्ने क्या घरमा। उहाँ माथि थुम्कामा जानुपर्छ नि।
सकिन्छ क्या होला यो।
म त क्या पल्लो डाँडा कसरी यहाँ देखियो भन्छु नि, उता माथितिर आएर यति छेउमा कसरी देखियो भन्छु।
म त पल्लो डाँडै छु।
यो डाँडा त देखिएकै थिएन क्या अघिदेखि। रोड चाहिँ यहाँ ट्र्याक्टर त मजाले चढ्ने रहेछ।
ट्र्याक्टरहरू आउनै बनाइदिएको ठुलो ढुङ्गा
Let's go. Piece ठाउँ छ यार। ओए फुटबल ग्राउन्ड चाहिँ यहाँ रहेछ नि त, ड्रिम ग्राउन्ड क्या पुरै। हामी त्यहीँबाट आएको, रेस्ट इन पिस। कस्तो क्या फेरि च्यानहरूको छेउमा फुल फुलिदिरहेछ। दामी, यस्तो राम्रो छ भन्ने चाहिँ सोचेकै थिएन क्या।
यहाँबाट
म त त्यत्तिकै हावा हावा खुल्ला ठाउँमा आओस् भन्ने थिएँ, भरे त यतापट्टि अर्को डाँडामा।
उयो त हामी हिँडेको अघिको उयो डाँडा
त्यही डाँडा हो त, हो चाहिँ देखिँदो रहेछ क्या यहाँ आएर। अहिले अलिक सास फुल्न छोड है। यहाँबाट सर्टकट छ हो क्या, यताबाट जाउँ। ऊ माथि पुग्ने रहेछ, आधी बाटो नहिँडी। यहाँ हेर न, यो भुइँमा आफै उम्रेको यो झारहरू। घरमा चाहिँ हाम्रो खोजी कार्य भइरह होला। तिम्रो मम्मीले नवराज कहाँ गयो भन्। तर यार यो ठाउँको सरकारलाई मान्नै पर्छ यार, यत्तिको दामी सिँढी। हामीले 10 मिनटको रस्ता स्किप गऱ्यौँ है।
बाटै भयो।
यो पुरानो बाटो हो कि यो ट्रेकिङ रुट नबनाउँदाको यो पुरानो बाटो चाहिँ हो। ओए पर परबाट बादल हेर न, उफ पर त्यो घाम लाग्यो मुनतिर आउँदै।
म त यहीँ होला सुटुक्क हामी त्यो उहाँ पो रहेछ।
बसौँ बसौँ, एकैचोटि धेरै हिँड्नु हुँदैन। हाम्रो डेस्टिनेसन थियो,
ए डेस्टिनेसन त
हामी आएको उता देखिरहेछ।
पन्चेरै होइन हो।
त्यो तलको त्यो धुपी सल्लाइ यहाँ रोपेको रहेछ अलिअलि। अब ट्रेकिङ रुटमा पछि अलिक टकटक्याउनुपर्छ तल। 1.5 घन्टाको ट्रेक हामीले पुरा हान्दिन आँटिसक्यौँ।
तर यार हामीले यार यहाँ माथि आएर चिया टक्क क्या, तर सबै भर्खर उठ्दै मात्रै थिए, कहाँ चिया माग्नु। ओए यो त अनि उता उता जाँदो रहेछ त।
टाढो मान्छे झर्किन्छ जस्तो लाग्छ मलाई।
अरू त ठिकै हुन्छ, ठुलो डेले देख्नु भएको छ, तिम्रो मम्मीहरू चाहिँ आत्तिने रहेछ नि। कहाँ हराए मेरो नवराज भनेर। यहाँ मुनतिरबाट पनि हेर्ने भ्यू जाउँ, चिप्लिन्छ है निकै लड्यो मान्छे। मैले हावा खान जाउँ भनेको मान्छे अरे।
त्यतिबाट लड्दै त मर्दैन।
मर्न त मर्दैन कि, हल्का पहाडको चिनो चाहिँ हुन्छ। घुमेर घुमि नसकिने ठाउँ रहेछ यार यो त।
आम्मा के हो भाइ,
यस्तो क्या यो पहाडको चुचुरो चुचुरो इलाम पुर्याउने ट्रिक हो क्या रे क्या यो।
कसम यो ट्र्याक त म आउनु पर्ने थियो
टक्क क्या। घरबाट हिँडेको 1.5 घन्टा भइसक्यो हामी पुरै क्या लस्ट टाइप क्या। के को बोर्ड राखिदिएको छ यहाँनिर फेरि। हेभन रहेछ यार यो ठाउँ पनि, सानो ठाउँ जस्तो छ लागेको थियो क्या मलाई लाली खर्क सुन्दाखेरि। ए उहाँ पुरा क्या यहाँ माथि हेर न, यस्तो गरौँ खुरखुर जाउँ अहिले, अनि उताबाट फर्किँदा एकचोटि यो डाँडाबाट पनि हेर्नुपर्छ।
ट्र्याकिङहरू गर्न आएकै मान्छे होला हौ यहाँ।
टक्क क्या यहाँनिर त केही ओछ्याउनै पर्दैन जस्तो लाग्दिरहेछ क्या मलाई। चुला सुला बनाएर।
यहाँ टक्कै फुलेको छ
के लेखेको छ? सचेतनात्मक सदापूर्ण मानवीय गुणको हाम्रो असल बानी व्यवहारबाट चिनौँ। पाँचथरको पर्यटकीय स्थान लब्रेकुटी हाम्रो साझा सम्पत्ति हो। प्रकृतिले दिएको सुन्दरतालाई मानवीय व्यवहारले निर्मित फोहोर मैलाका कारण कुरूप हुन गइरहेको अवस्थामा वनभोज तथा भ्रमणको क्रममा हामीले प्रयोग गरेका सामग्रीहरूबाट निस्केका फोहोर मैला सही ठाउँमा व्यवस्थापन गरी प्राकृतिक सौन्दर्यतालाई जोगाई राख्न हाम्रो कर्तव्य निर्वाह गरी असल मानवीय व्यवहार प्रदर्शन गरौँ। सचेतनामूलक जानकारीको लागि सौजन्य पाँचथर दाना उद्योग।
ए म त त्यो देखेकै छुइनँ
मेरो पनि आँखा अलिक कमजोर। लाली खर्कमा हामी चाहिँ अब लाली गुराँस, लाली खर्कमा लाली गुराँस फुल्न थालिसकेको रहेछ। टक्क दामी छ एकदम। This is Lali Kharka guys. यता हेर न, जङ्गलै क्या लाली खर्क। ओए जङ्गल हेर न, यहाँ जङ्गल पस्यो उता त्यहाँनिर ठक्क सब पानी
बाँदर साँदरै छैन त।
छैन क्या रे यताउति। हुन चाहिँ हुन्छ यस्तो लोप हुन आँटेको जन्तुहरू पनि हुन्छ नि यहाँनिर, रेड पान्डाहरू।
माथि जाने यस्तो हो हाम्रो रुट। यो
उए लाब्रे कुटी रहेछ क्या हो यो ट्रेकको नाम नि, अघि उहाँ पर पनि त्यही लेखिरहेको थियो, लाब्रे कुटी ट्रेक। 3 घरे हुँदै 5 नम्बर वडा कार्यालय जाने कृषि साधक नेपाल सरकार। ए अब चाहिँ यो रुट खत्तम हुन आँट्यो क्या। यो यहाँ के वार्ड सार्ड छ क्या, वार्ड कार्यालय त्यहाँ लेखिरहेको थियो खोइ कति नम्बरदेखि कति नम्बर जाने भनेर। वे यहाँ हेर न कस्तो दामी फुलेको, जाउँ हेर्न लाली खर्कमा आएर। Welcome to Lali Kharka. कत्रो खत्रो थुङ्गा रहेछ यार यहाँ चाहिँ। ए कडा।
फ्याँक्देऊ
कतिवटा खायो कि क्या
फ्याँक्देऊ अब। ए लाली गुराँसको जङ्गलमा सोचेको थिइनँ यार मैले लाली खर्कमा यत्रो धेरै गुराँस छ होला भनेर। लाली गुराँस त थियो टन्नै रहेछ नि त।
बाटोमा एउटा एउटा देखेर रमाइदिएको थियो।
म पनि त त्यही त माथि माथि क्या, अब त्यो गाडीबाट छुटिहाल्यो, खिच्न पनि पाइँदैन क्या, छैन यार लाली गुराँस चाहिँ देख्न नपाइने भयो भनेको। लाली गुराँस त टन्नै रहेछ। ए लाली खर्क दामी फुल्न थाल्दै रहेछ नि त। Welcome to Lali Kharka. तर क्या यहाँ माथि हामी धन्न आएछौँ क्या, तलैबाट त्यो डाँडाबाट फर्केको भए क्या।
यत्रो उयो थियो
गुराँस पनि कत्रो कत्रो थुङ्गा फुलेको क्या यहाँ चाहिँ। ए लभली लभली। परको हेर न, हामी आएको ट्रेक पनि देखिरहेछ, ऊ सिँढी उहाँ पर हेर। हामी यहाँबाट आएको बल्लबाट 1.5 घन्टामा दामी वन टाइप ठाउँमा आइपुग्यो। तर यार यो गुराँसको थुङ्गा चाहिँ कत्रो कत्रो हो क्या।
एउटा फेरि खाएर जाने।
ए कत्रो कत्रो थुङ्गा।
आम्मा यार,
एक्सप्लोरिङ लाली खर्क चिल भाइ भन्छ क्या। यहाँनिर मन्दिर सन्दिर पनि छ क्या उतानिर त, उता सानो
यहाँ चाहिँ टन्नै, यहाँ चाहिँ पुरै पहाडी बस्दैन उयो भाइब्स आउँदो रहेछ फेरि।
यो भयो। त्यता पनि जानुपर्छ क्या अहिले। हामी आज 10 बजी मात्रै पुगिदिनुपर्छ क्या, चिया सिया केही नखाइहिँडेको।
फेरि यही थाहा पाउनु
अब चाहिँ केही न केही
ए त्यो उयो पो भनिदिएर हो कि क्या
फिनिस पोइन्टसम्ममा आइपुग्यौँ जस्तो छ है यो ट्रेकको। ए अझै माथि गएको छ त नि यता नि।
जाउँ न फेरि
ल मा कराउँछन् होला। ल ए सेतो गुराँस होला यार यो तलतिर गएर न, सेतो कस्तो राम्रो फुलेको थियो पनि।
हो उयो
अँ चराहरू हेर न कस्तो मजा लिइरहेछ गुराँसको। जाउँ अगाडि। ए आज अब भरे पुगिदिनुपर्छ सिधै आउने
यही होला नि।
होला त्यो लाली खर्क। कस्तो दामी पार्क टाइप रहेछ यार यो चाहिँ।
ओ दाइ उहाँ माथि त खतरा रहेछ हौ।
त्यतै जानुपर्छ हामीलाई, न आज घरै पुग्नु छ भन्ने छ।
त्यही त
यो यही रहेछ क्या यो नाम, लब्रेकुटी सिलौटी फाल्गुनन्द प्रथम पुरुष तथा महिला हाफ म्याराथन। ए तल त हामीले स्टार्ट गरेको पोइन्टबाट म्याराथन भएको रहेछ क्या। महागुरु फाल्गुनन्द। कस्तो
दाइ यहाँ याक पनि पाउँछ।
यता पाल्दाखेरि त माथि यस्तो चिसो ठाउँमा पाइनु पर्ने हो, पाइने भन्दा पनि त्यो त पाल्ने चिज हो कि। हो यो कस्तो सप्रेको यार। घरमा चाहिँ पुरा दुई बालक हराएको सूचना। दिदीको घरमा बेल विवाहमा आएका दुई पुरुषहरू बिहान उठेदेखि लापत्ता। ओए लभली लभली, सोचेको थिइनँ यार यस्तो राम्रो ठाउँ भेटिन्छ भनेर चाहिँ। कस्तो क्या यहाँ त उतो चप्पल खोलेर हिँड्नु जस्तो ठाउँ रहेछ क्या, पुरै पिस खालको। This is Lali Kharka guys. पहिला गुरुहरूले केही तपस्या गरेको ठाउँ हो क्या। फुल क्याप्चर गरौँ न। तर यार यत्रो उकालोमा यस्तो उतो राम्रो ठाउँ बनाउनेलाई चाहिँ सल्युट नै हान्दा हुन्छ।
है
कस्तो राम्रो क्या यो फुलहरू झन् यार, लभली लभली। साँच्ची भनेको यार यो ठाउँको मान्छे। अब यो नेचुरल हो ला, यो रियल रहेछ यार। कुन रुख होला यो? हेर त, यो गुलाबको जस्तो फुल फुलिरहेछ।
गुलाफै होइन
ए काँडा बिनाको गुलाब, दामी यार यो ठाउँ त। मलाई पनि त्यस्तै लाग्यो क्या, यो ठाउँमा त जुत्ता लाउनै मनै लाग्दैन यार।
जाम है।
ए कुन फुल होला यार यो? गुलाबको काँडा नहुने भाइ हो जस्तो। एकछिन हिँडौँ अनि बानी हुन्छ। ओए लभली घन्टी हेर न,
मान्छेले के भन्नु
कुन मन्दिर होला यो? कहाँ घन्टी बजाउँदा केही भन्छ नि त। यो अब परिक्रमा चाहिँ खाली खुट्टै गरिदिउँ ल। बजा जय हो। यो पनि लभली लभली।
बसौँ है कसम दाइ यहाँ त खाली खुट्टा त आयो दाइ, मेरो खुट्टा काट छिराउनै पर्छ। एक थप्ने आगो कति छैन।
अब यो पनि एउटा तपस्या जस्तै हो क्या, खाली खुट्टै। ओम शान्ति शान्ति शान्ति।
फेरि भरे फेरि माथि त्यस्तै थियो भने हामीलाई कस्तो उयो यहाँ आइन्छ यस्तो थियो भने थाहा नि त, भरे माथि झन् योभन्दा राम्रो राम्रो थियो कि।
लभली लभली पुरै क्या यो लाली खर्क आउँदाखेरि मस्ट भिजिट टाइप प्लेस रहेछ क्या यो चाहिँ।
मै रोटिङ अफ नेपाल बन्दा थियो भने त साँच्ची भनेको यो ठाउँको नि म यस्तो
पुरै क्या दिनदिनै भिडियो क्या।
पपुलर बनाइदियो मेरो लाली
यहीँको मान्छेहरूलाई पनि क्या कतिलाई अब हाम्रो दिपा दिदीहरूलाई पनि थाहा छैन होला क्या, यो यहाँ माथि यस्तो छ, यहाँ मन्दिर छ, गुराँसहरू अहिले फुलिराखेको छन् भनेर सोचेकै छैन कसैले।
हामीलाई होइन झापाबाट आएको
झापाबाट आएर लाली खर्क घुम्दै र लाली गुराँस फुलेको खाएर अहिले अब हामी यो धार्मिक ठाउँहरूमा एक्सप्लोर।
खाएर
ऊ पर पनि के छ जस्तो छ। सुरुमा के गर्ने? सुरुमा सिँढी चढौँ कि
यतै जाऊँ खन्याएर यस्तो जानु
होइन? यस्तो गर्नु, सुरुमा सिँढी पनि चढौँ। अघि हामीले दुई तिनवटा छोडेको त मन्दिर भन्ने ठाउँतिर पनि जाउँ। अब जहाँसम्म पुगिन्छ आज भरे बरु मलाई 12 बजी चल्दिने क्या हामी आइपुग्यौँ। हेभनली टक्क क्या पुरै कस्तो अब चाहिँ लाली खर्क आएको पुरै राम्रो भयो जस्तो भयो क्या। यो त यार इलामै पुग्छ होला यार यो रुट त, डाँडै डाँडा क्या यो अरे इलाम बजारमा उत्रिदिइराख्नु अरे क्या हामी चाहिँ।
होला हौ दाइ सर्टकट है।
दाइ हामी कहाँ छौँ भन्दाखेरि भाइ तिमीहरू त इलाम नगरपालिकामा आइपुगिसकेको छ।
यो त अलि सकिँदै सकिँदैन दाइ, कि अब छोड्न पनि मन छैन है फेरि है।
हामी नै महागुरु खोइ के के के।
जत्तिकै गर्न मन छ।
ठिकै छ। अब 9 बजीसम्म चाहिँ हामी जहाँसम्म पुगिन्छ त्यहाँसम्म जाउँ, त्यहाँदेखि अनि फर्किनुपर्छ आरामले। 8 बज्यो। बिहान उठेर हिँडेको सनराइज भन्दै अहिले 2 घन्टा भइसक्यो हामी हिँडेको। 6:10 त हुँदै थियो। दाउरा साउरा काटेर राखेको रहेछ। पुरै सल्लाहहरूको पत्ता सत्ता पुरै। यो त यार पहिला गुरुहरूले तपस्या गरेको ठाउँ होला यार। पुरै क्या कुण्ड सुण्ड जस्तो छ। हिँडेको हिँडेको गर्न मन लाग्छ त यार।
कस्तो छ नयाँ ठाउँ भन्दैछ अगाडि।
अब यो हामीले नदेखेको ठाउँ भएर क्या अझै अगाडि जाम जाम जाम। यो लाली गुराँसहरू
एक घन्टामा त सकिन्छ होला नि त हौ बाटो।
सकिएला।
सर्टकट राम्रो भएछ दाइ।
ट्रेकिङ मास्टरपिस।
अब हामी यहाँबाट सिधै रोडमा झऱ्यो भने रोडबाट अझै 2 घन्टा हिँड्नुपर्छ त।
तर हामीले अघि छोडेको ठाउँहरू हेर्नेछ, यही बाटो आरामले जानुपर्छ। लाली खर्क आउँदाखेरि छुट्याउँदै नहुने ठाउँ रहेछ यो। पाथको नाम चाहिँ के पो थियो, रुटको नाम हल्का अप्ठ्यारो अप्ठ्यारो। पुरैका देवी थानहरू भएको ठाउँ। लभली। ओम शान्ति शान्ति शान्ति। हेर न यो गुराँसहरू, लाली गुराँसको राजधानी रहेछ यो पनि, लाली खर्क। ओ यो भुइँमा झरेर हेर। Welcome to Lali Kharka guys. Lali Kharka त्यसै भनेको होइन नि यार। यता पनि लाली गुराँस, यता पनि लाली गुराँस, यता पनि लाली गुराँस। साँच्चै फिदिमतिर भएको मान्छेहरूले तिनजुरे जान नसक्दाखेरि यहाँनिर आउँदा हुने रहेछ। लाली खर्कदेखि उकालो लाग्ने 1.5 घन्टामा लाली गुराँसको जङ्गलमा टुकटुक्कै। हामीले हिँड्दा सोचेको थियौँ त यो यस्तो ठाउँमा आइपुगिन्छ भनेर, तलबाट हिँड्दाखेरि पुरै क्या यो त क्या। त्यहाँ माथि गएर हेर न कपल्सहरूले काहीँ त
पुरा हुन्छ भनेर
पुरै यो त परिक्रमा केन्द्र जस्तै रहेछ यार। एक परिक्रमा लगाउन। ए सबै यार लाली गुराँसै मात्रै छ यार। Lovely lovely. अँ सक्यो होला अब चाहिँ। अँ
यहाँ अझै बाटो त छ।
त्यो ओह्रालो लाग्ने रहेछ अब। तर यार कपल्सहरूले काहीँ नछोड्ने हो यार। यत्रो माथिसम्म आएर पनि यार नाम लेख्न भएपछि अनि त्यस यार हाम्रो भिनाजुहरूले पनि थाहा नै छैन होला यार, त्यहीँ जन्मेर पनि यार यहाँ यस्तो ठाउँ छ भनेर। चढौँ चढौँ
सक्छ केही
हुँदैन। लाली खर्कमा हामी चाहिँ एउटा राम्रो पोइन्टमा आइसक्यौँ होइन। यो चाहिँ एउटा देवी थान जस्तो रहेछ, चढ्दैछौँ हामी अहिले। ए देवी थानमा हेर न लाली गुराँस झरेर बाहिरबाट ढोकौँ। ओ सानो घन्टी चाहिँ बजाउँ न। जय हो जय जय। ओम शान्ति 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 ओम शान्ति। यो तल काँडाहरू छ है, त्यो यो रुख छ नि, यही हो, यो कटुसको रुख रहेछ। यो तल काँडा काँडा भएको छ नि, यसको भित्र त्यो हाम्रो झापातिर पनि आउँछ त, यत्रो यत्रो दाना त भित्र फुटाएर खाने हुन्छ क्या, कटुस भन्छ। ओए लभली, कस्तो यार यो ठाउँ त यार छोडेर जानै मन लागेन त। अब यहाँ यो डिलमा बसौँ होइन एकछिन, अनि हेरौँ यसो दर्शन गराइदिउँ न। ओ यहाँ हामी झन्डै अहिले सायद हामी क्या पुरा क्या त्यत्तिकै यहाँ आउने भनेर आएको पनि होइन, अब फर्किनुपर्छ। लभली लभली, दामी ठाउँ रहेछ। कडक्स। लाली खर्कको मस्ट भिजिट प्लेस। हामीले अघि छुट्याएको ठाउँ हो। अब यहाँनिर चाहिँ के छ भनेर अब हामी हेर्नुपर्छ। सायद त्यही यसोकैको भवन सवन छ होला टक्क। अझै अब एक महिनातिर आउँदाखेरि चाहिँ यो सब क्या जङ्गल, यो लाली खर्कको जङ्गलै लाली गुराँसै मात्रै हुने रहेछ क्या। यहाँ सायद त्यही खानेपानीको यस्तो ट्याङ्की स्याङ्की बनाउन आँटेको हो क्या रे। ए यहाँ सब यो टक्क।
राति चाहिँ दामी निन्द्रा आउँछ
ओए अँ कडक्स क्या।
यस्तो सोच्दै
यही रोड हल्का तल झरेको छ क्या र अब यो रोड चलिदिनुपर्छ क्या। त्यसै गरिदिउँ, तल कहीँ न कहीँ भेट्छ होला नि त। अघि हामीले त देखेको रोटी यही हुन पनि सक्छ, के थाहा भरे लास्टमा। अब फेरि
होला यस्तो यता केही रहेन।
त्यही यहाँ भवन सवन बनाउन आँटेको हो क्या र अघि भनेको थियो नि त त्यहाँनिर सायद यो ट्र्याक्टर ल्याएको बाटो तल फिक्स त हामी आएको ट्रेकिङ रुटमा जोडिन्छ। अब यो धुपीको जङ्गलहरूमा टक्क पिस वातावरणमा अब हामी जाँदैछौँ यहाँबाट। सायद यता अगाडि केही छैन होला नि।
छ्या म त मुख पनि नधोई पूजा लाग्यो।
ए अब यतै हुँदै आरामले जाउँ।
साइकल भएको भए त यत्तिकैमा त कुदाइन्थ्यो होला नि।
अँ चिल क्या टक्कमा।
आम्बो
यहाँदेखि उँभो हेर न सबै यो लाली गुराँसको बोटमा।
ए साइकल रहेछ हौ, लेडिज साइकलै भए त
त्यतिकै ह्यान्डल मात्रै कन्ट्रोल गर्यो क्या। ए this is Lali Kharka guys. हामी चाहिँ अहिले एउटा ट्रेकिङ रुट, अननोन ट्रेकिङ रुटमा हामी हिँडिरहेछौँ। त्यत्तिकै अनप्लान्ड जर्नी छ हाम्रो होइन।
कहाँ पुगिन्छ थाहा छैन।
यो रोड कहाँ जान्छ थाहा छैन। यो ठाउँ पनि हामी अर्कै ठाउँको, अब हामी यो ठाउँको पनि होइन। यो ठाउँको नाम लाली खर्क हो र यहाँ लाली गुराँसको जङ्गलै जङ्गल छ, धुपीको बोट र Lali Guraas.
ए
This place is lovely. निकै पुराना पुराना बोटहरू होला क्या यो।
यस्तो बाटोहरू बनाउन कति लाग्यो होला।
हामी चाहिँ यत्तिकै एकदम अनप्लान्ड जर्नीमा छौँ। लाली खर्क अघि हामीले त परको रोडबाट छोडेको थियौँ नि, त्यही ठाउँमा आइपुगेछौँ। फेरि त मन्दिरहरू जस्तो रहेछ त भन्ने ठाउँमा। त्यत्तिकै क्या हामी प्लान गर्दैनौँ, त्यत्तिकै हामी लु जाउँ न त भनौँ मन्दिरमै पुगिन्छ क्या। अब यो हामीले हाम्रो गल्ती छैन क्या यसमा। उता पनि अरू पनि सानोतिनो ट्रेकिङ रुटहरू छ क्या, उता हेर न सिँढी सिँढी टक्क उता अघि हामी गएको ठाउँबाटै झर्ने ठाउँहरू छ क्या यहाँनिर। अघिको त सेतो, कस्तो दामी बास्ना आयो यार यो फुलको। फिदिन 5 लब्रेकुटी अरे फुल चाहिँ दामी छ यार त्यो। कस्तो हे तानियो कान्लामा पनि कडा, कस्तो दामी फुल रहेछ।
यो ठाउँ छुट्टो होला भनेर आइदियो।
त्यही त परबाट देख्दाखेरि क्या लभली लभली लाली खर्क पुरै क्या। यहाँनिर चाहिँ साथीहरू आउनु टक्क क्या होमस्टे टाइपको क्या। ए हो रहेछ त यो भक्तजन आवास लेखेको छ यो। यस्तो उतो यहाँ आउने मन्दिरको भक्तजनहरूको लागि उतो त्यो हुन्छ नि मन्दिरहरूमा हुन्छ नि त्यो ठुलो ठुलो भवनहरू, त्यत्तिकै हो त्यस्तै रहेछ क्या यो ठाउँ। टक्क अब हामी रात पऱ्यो भने यहाँ बस्न मिल्ने खालको ठाउँ रहेछ यो। ए चिल हामी क्या
कहाँ सिँढीबाट झर्ने छ।
सिँढीबाट खोइ त्यस्तै देख्दैछु म पनि।
ओहोरतिर ए अँ त्यो ट्र्याक्टरको बाटो त थियो नि त यी, त्यो अघि उतो मासतिर उता मासतिर त्यो प्रोग्राम हल जस्तो थिएन हो, त्यहाँनिर आएको रहेछ
हेभी ड्राइभर रहेछ तपाईँ त है।
होइन। तर यतिको कुदाउँछ होइन यार, यो त सजिलो बाटो हो क्या गाडीहरूको लागि चाहिँ नि। बाइक चाहिँ ओह्रालोमा चाहिँ झार्न अलिक अप्ठ्यारो हुन्छ होइन, गाडी त ए चिलमा झार्दैछन्। अनि अहिले अब नचिप्लो छ यो बाटो। अहिले हामी अब झर्दैछौँ। एउटा बन्द भएको स्कुल रहेछ, यो बन्द भएपछि घरै जस्तो युज गरेको होला कहिले हो। कस्तो चिसो। अब हामीले अघि उपर ट्रेक गरेको ठाउँहरू देख्न थाल्यौँ।
ऊ परको डाँडामा बस्नु क्या हामी।
कहाँ यता उँधो त गएकै छौँ न, उता परतिर त्यो एउटा गोठ जस्तो भएको ठाउँतिर जाउँ कि क्या हो, उतातिर चल्दैन, उता एउटाको मात्रै गोठ भएको ठाउँतिर जाउँ। उता तलतिरबाट सकेर बाटो, उता तलतिरबाट सकेर बाटो। कति बज्यो? 10 बजी चाहिँ तल जानुपर्छ। कस्तो लभली ट्रेक हेर न यो।
बसेको चाहिँ
अँ त्यहाँ ऊ पर हामी बसेको थुमको ऊ परको ऊ त्यहाँ एकछिन हामीले त्यहाँ एक दिन चाहिँ गाह्रो पर्छ। अनि एक दिनको पछि
एक महिनाभरि पुग्ने सामानहरू
हामी ऊ माथिको सल्लाघारीसम्म पुगेर आइयो। अहिले यता उँधो सबै लालीगुराँसको बोटहरू पारी पारी खोइ कुन सहरहरू देखिरहेछ होइन। माने साने भन्छ क्या यसलाई, यस्तो उतो यो धर्मकै यसो प्रतीकहरू यस्तै। ए कडा कडा। यहाँ हेर कोक हेर न, आधी छोडिदिइराखेको रहेछ खानाको लागि। Rest in peace. मेरो पनि च्यान चाहिँ यस्तै ठाउँमा बनाउनु पर्यो यार, म पछि मरेपछि आफै आएर बनाउनु। हेर त हामी गएको ट्रेकमा सिधै देखिरहेछ। यहाँदेखि गएर यहाँ माथि टुप्पोमा एउटा मन्दिर रहेछ, कडक छ जस। यही ट्रेकिङ रुट हो हामी आएको चाहिँ। हामी आएको भनेको यहाँ तल पिच रोड, यो देखिराखेको पिच रोडबाट आएको हामी। अनि झन्डै हामी 1.5 घन्टाको ट्रेक गरेर अहिले हामी आएको छौँ। यो पल्लो थुम्कोमा पनि हामी चढिवरी आएको, पल्लो थुम्कोको पनि रुट देखिरहेको छ यहाँनिर। अब हामीले झन्डै अब 1 घन्टा लाग्छ हामीले यहाँ तल यो पिच रोडमै पुग्नलाई। लभली छ यहाँको इन्भाइरोमेन्ट चाहिँ, टक्क वरिपरि हेर्दाखेरि पनि कडक छ। खाँदा पनि हुन्छ हुन त, कसले खाइ नसकेर छोडिदिएको होला। अब हामी निकै बेर भइसक्यो, घरबाट बिना कुछ थाहा पत्ता हिँडेको थियौँ। लभली लभली। यता फिदिम र इलामको छेउको चाहिँ सबैभन्दा छेउको र सजिलो ट्रेकिङ रुट रहेछ यो। लाली खर्क यहीँ तल छ यो पिच भएको ठाउँको। अनि यहाँनिर छ ट्रेकिङ रुट, लाली गुराँस नै लाली गुराँस बाटोमा फुलिरहेको। अब चाहिँ हामी रुटै रुट जानुपर्छ आरामले। हो दामी लाग्छ यार, तर मलाई यसरी
कस्तो जुरेको है,
हावातालमा मुख धोएर म त त्यत्तिकै। अब चाहिँ आज त म 5 बजी टक्क उठेर वेट गरेको।
कस्तो चिचिला क्या, म भातै खान मन लाग्दैन क्या, चिया त कम्पल्सरी।
अब गएर त्यही हो, नास्ता सास्ता हान्नुपर्छ।
झरेपछि त पुग्यो जस्तो।
पुग्यो। अब हामीले सब एउटा आज फेरि एउटा छुटेन क्या, त्यो एकछिनमा जानुपर्छ भनेको मन्दिर आफै कहाँबाट त्यो बाटो लिइदिउँ न त भन्दाखेरि सिधै त्यहाँ मन्दिरमै आइदियो। सिधै अब चाहिँ
कुरेकै रहेनछ क्या छुट्टी केही कुराहरू पनि।
एउटा अनौठो खालको बाँस भेट्टायौँ होइन। यहाँ चाहिँ पुरै इनामेल लाए जस्तो बाँस छ यो पुरै। अनि तलतिर एउटा पिङ्क बाँस रहेछ, कुन बाँस हो नि। यहाँ माथितिर यो सानो खालको बाँस पनि छ, यहाँ माथितिर एउटा कडा भिर छ। अनि हामी अब चाहिँ फर्किँदैछौँ, let's go. पुरै क्या इनामेल लाए जस्तो बाँस रहेछ क्या। यहाँ अब बाँसमा त लाउन सम्भव त हुँदैन, कहाँबाट आएको हो नि यो। यहाँ चाहिँ एउटा खुल्ला मैदान, अब यहाँ पनि केही पार्कहरू बनाउन लाग्यो होला। यो अघि झन्डै 2 घन्टा नै भयो होला, 2 घन्टा अगाडि यहीँबाट ट्रेक स्टार्ट गरेको थियौँ। उहाँ माथिको डाँडादेखि पनि उँभो पुगेर अहिले हामी झन्डै ओर्लिन चाहिँ लास्टै छिटो हुने रहेछ। यो चाहिँ लाली खर्कको एउटा दामी ट्रेकिङ रुट रहेछ। क्रक्स क्रक्स केही हुँदैन, कोही
त्यो फोटोमा त आएर
चिल चिल
अब अलिक दामी ठाउँमा यस्तो फर्केर एउटा सेल्फी हानिदिउँ हौ दाइ।
हुन्छ त। हामी चाहिँ यो डाँडाबाट यस्तो उँभो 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 गएर उहाँ माथि पुगेर आइयो। अहिले यो माथिको डाँडा पनि हल्का हेऱ्यो। अब चाहिँ
दुई डाँडा परेको नि दाइ, त्यो ठुलो एउटा कटेको दुईवटा डाँडा
यो डाँडाको ठ्याक्कै उहाँ माथिको थुमको मेन थुमको भएको ठाउँमा यहाँ दुईवटा डाँडाहरूमा हामी दामी छ जस त्यहाँ पुगेर आइयो। लाली खर्क, यो चाहिँ लाली खर्क हो। अनि यहाँदेखि टक्क यहाँबाट ट्रेकिङ सुरु हुन्छ, यहाँदेखि माथि जाने हो। यहाँ माथि थुम्काहरूमा टक्क दामी लाली गुराँसहरू, जस ट्रेकिङ गर्नको लागि 1.5 घन्टामा आरामले पुगिन्छ। दामी ट्रेकिङ गर्नको लागि राम्रो ठाउँ छ। यहीँ पिच यही हो, मेची हाइवे हो यो मुनतिरको। ट्रेकिङ गर्न मन पराउनेहरूको लागि चाहिँ दामी ठाउँ छ, लभली लभली खालको लाली खर्क, लाली गुराँसको नथापाको राजधानी। तल तल चाहिँ क्या एक दुईवटा बोट कहाँ कहाँबाट देख्दाखेरि थाहा नै हुँदैन थियो, माथि त लाली गुराँस त।
हामी यो झाडीमा गएको नि यो दुईवटा डाँडा कटेर
यो दुईवटा डाँडा कटेर उहाँ पर त सल्लाहहरू भएको ठाउँमा आराम। मान्छेलाई भन्दाखेरि क्या पुरै क्या अब म थोरै हिँड्नु पर्दैन होला जस्तो लाग्ने।
1.5-2 घन्टा,
अनप्लान्ड जर्नी, पानी पनि नखाइकन, एक थोपा पानी नखाइकन यहाँबाट हामी हावातालमा हिँडेको थियौँ। अब चाहिँ हामी झन्डै झन्डै
1.5-2 घन्टा त लाग्यो होला नि।
2 घन्टाको ट्रेक थियो। माथि थुम्काहरूमा दामी नागीहरू छ टक्क, जस चिल भाइब।
त्यहाँ यस्तो झाडीमा त्यस्तो हुन्छ भनेर सोचेकै थिएन यार।
त्यही त यहाँबाट हेर्दा चाहिँ त्यस्तो देखिन्छ, फेरि माथि चाहिँ खुल्ला नागी टक्क क्या। यो यस्तो योगाहरू गर्नेहरूको लागि, तपस्याहरू गर्ने खालकोहरूको लागि चाहिँ लभली ठाउँ छ। जस हामीलाई नै पनि जस मजै भयो, लभली टक्क गुराँसहरू अस्ति फुल्न थालिसकेको, दामी ठाउँ रहेछ। हाम्रो 2 घन्टाको ट्रेक अब चाहिँ अलमोस्ट खतम नै भयो। अब अनप्लान्ड ट्रेक, एकदम अनप्लान्ड तर ब्युटिफुल भयो। अब चाहिँ हाम्रो ट्रेक सकिन्छ। 2 घन्टा पानी पनि नखाइ हामी पुगेर आइयो। अब चाहिँ यही मुनतिरको यो मेची हाइवे, यो अलिक 15 किलोमिटर यहाँबाट फिदिम बजार पुगिन्छ। त्यही हो, लाली खर्क बजार हो यो मुनतिरको। अलमोस्ट दुई भाइले भएर हामीले बिहान उठेर मुख धोएर हिँडेको मान्छे अहिले 10 बज्न आँट्दाखेरि मात्र हामी यहाँ आइपुग्दैछौँ।
10 बज्न आयो त दाइ।
9:30 चाहिँ भइसक्यो। घरमा पनि क्या कहाँ गयो होला भनेर।
3 घन्टामा चाहिँ पुरा भएछ।
तर हामी ओल्लो डाँडामा पनि आयौँ नि त, पल्लो डाँडा मात्रै जाँदाखेरि चाहिँ 2 घन्टामा टक्क ओर्लिन त त्यस्तो 25 मिनटमा ओर्लिहाल्ने रहेछ, जाँदा चाहिँ हल्का धेरै टाइम लाग्ने रहेछ। अब चाहिँ सक्यो हाम्रो यात्रा, it's over now.